धेरै खालको जात जाति समुदायको आगमनबाट, त्यो कन्फ्लुएन्सबाट चाहिँ यो नेवार जाति भन्दा पनि नेवार समुदायको एउटा रचना भयो भनौँ न, एउटा संरचना बन्यो, होइन?
नेवारको एक्चुअली क्यारेक्टर चाहिँ नि अब तिनवटा तपाईँले भनौँ न, इनिसियल सुरुमा किरात, गोपाल र महिषपाल, यो तिनवटालाई त जोड्नै पर्यो, हाम्रो इतिहासले देखाइरहेको त्यो तिनवटाको समष्टि हो, होइन? धेरैले गोपाल र महिषपालको समष्टि हो भने चाहिँ त केही अरू थियोरिस्टहरूले पनि भनेका छन् यो हो, इन्डिजिनस नेवार भनेकै गोपाल र महिषपाल हो। तर हामीले अहिले कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ आज अहिलेसम्म जति कुरा भयो महिषपालको त कुरा निकाल्न सकेका छैनौँ। यो एउटा चाहिँ के भने यो महिषपाल भनेको जुन त्यहाँ तिनवटा मैले अध्ययन गरेको, मैले देखेको ठाउँहरूमा तिब्बत, नेपालको नेवार, तिब्बतको तिब्बटन्सहरू र अफगानिस्तानको आर्कियोलोजिकल रेकर्ड्सहरूबाट चाहिँ नि त्यो राँगोको सिङ चाहिँ नि मन्दिरमा अथवा घरमा टाँस्ने, बाहिर टाँस्ने चाहिँ चलन छ।
घरको बाहिर,
त्यो चाहिँ नि राँगोको सिङ हो, त्यो गाईको साँडेको होइन, यो महिषपाल छ।
ए।
यो
भनेपछि काठमाडौँको राँगा अथवा भैँसीसँग अथवा राँगाकै मोमो हामी खान्छौँ, होइन?
अहिले खाइ नै राखेको छ।
त्यो राँगाको काठमाडौँ जस्तो भ्यालीमा राँगाको पहुँच आफैमा अनौठो पनि चिज हो, होइन? त्यो कुरा चाहिँ महिषपालदेखि नै जोडिया हुनसक्छ, होइन?
हो, त्यो महिषपाललाई चाहिँ नि हामीले छोडिदिएका छौँ बिचमा, होइन? यो गोपाल वंशावलीभित्र चाहिँ लेखेर गयो, तर हामी छोड्छौँ किनभने त्यो जुन वैदिक सिभिलाइजेसनको जुन हामीलाई पढाएर गएको छ त्यो त इन्डस गङ्गाटिक प्लेटबाट आएको छ, त्यो त गोपाल हो।